जुन दुर्गा प्रसाईसँग चाहिँ मैले ब्ल्याकमेल गरेर 5 लाख माग्यो रे भनेको कुराको। र अर्को कुरा, शर्मिला वाइबाले कसलाई फसाएको हो, कसरी फसाएको हो र कसलाई फसाएको हो। फस्ने मान्छे मसँग टचमा छ है, फोनमा कुरा गर्दाखेरिको 9 मिनटको मसँग अडियो पनि छ। अनि मेरो त काहीँ पनि पुलिस प्रशासनमा काहीँ पनि दाग धत्ता नभएको मान्छे हो, मलाई पक्राउ पुर्जी आयो रे भनेर चाहिँ अरूलाई देखाएको रहेछ, उचालेको रहेछ होइन। मेरो नझुक्किनु होला होइन, मेरो चाहिँ धादिङमा मेरो मान्छे पनि छैन। एक त मैले केही बिराएको पनि छैन, मैले बिराएको कुरा म सिधा भनिदिन्छु हो। मैले शर्मिला वाइबा ठोक्या हो, पछाडिबाट होइन अगाडिबाट ठोक्या हो, हम्मरले होइन, रेन्चुले होइन, खुकुरीले होइन, केले ठोकेको हो त्यो मलाई थाहा छ, त्यसलाई थाहा छ। र अगाडिबाट ठोकेको हो, पछाडिबाट होइन। डराउँदिनँ म है। पुण्य गौतमलाई कसले हो कुटेको? मैले हो कुटेको, कुटेकोलाई कुटेको भन्छु म। मैले कुटेको योजनाबद्ध कुटेको हो, योजना शर्मिला र 3-4 जना पत्रकार भाइ बहिनीहरूको छ होइन। त्यसमा माथिबाट पैसा फाल्ने 3 जना छ, त्यो पैसा थाप्ने क्युआरमा आउने शर्मिला वाइबाको हो होइन। 5-10 हजार दियो मलाई साथी भनेर निस्वार्थ साथ दिएर कुट्या हो, मैले कुट्या हो, म एक्लैले कुट्या, योजना त्यसको हो, तर पैसा खाएको शर्मिला वाइबाले हो है। त्यो पैसाको लेनदेन कारोबार अनि योजना गर्दै गरेको भोइस प्लस अडियो भिडियो दुईटाकै रेकर्ड छ मसँग। प्रकाश दुर्गा, प्रकाश दुर्गा भनेको को? दुर्गा प्रसाई वाइबा। अर्को चाहिँ छ, अब छ, म अहिले नाम लिन्न होइन, म आउँछु, बाहिर आउँछु है। कानुनमा मैले भने नि, हिजो पनि भनेको थिएँ होइन, कानुनी हिसाब किताबले जान्छ भने म कानुनी हिसाब किताबबाटै आउँछु। पुलिसले मात्र होइन, गुन्डाले गुन्डिनीले सबैले खोजिरहेछन्। त्यो अडियो सुनाउ कि नसुनाउ होला है? अब त्यो सार्वजनिक त गर्नै पर्यो मैले होइन। अब यो दायाँ बायाँ त्यो छोटो छोटो क्लिपहरू हालेर बेइज्जत गर्न चाहिँ मलाई आउँदैन खासै है। त्यो अब गेम खेल्ने र के अरे ब्ल्याकमेल गर्नेहरूलाई मात्र आउँदो रहेछ होइन। त्यो वर्ष अगाडिदेखिको छोटो छोटो क्लिपहरू कलेक्ट गरेर राखेर अनि अहिले हाल्ने। नोभेम्बर भन्नु भनेको खोइ त सोल्टिनी नम्बर मेरो त्यही हो, त्यही हो। खै हाम्रो सिभिलको गणेश दाई खोइ कहाँ जानुभएछ? अघि दिएको थिएँ त मैले नम्बर, दाइलाई दिँदा दिएको थिएँ त मैले। 9851400781 मेरो नम्बर, तर अहिले हाल स्विच अफ गरिएको छ। त्यही हो, त्यही हो, ठिकै छ। त्यही हो। अब मलाई लाइभमा नआउन्जेल चाहिँ कति के के बोल्छु भने जस्तो लाग्छ। लाइभमा आएपछि चाहिँ होइन कुरा सबै बिर्सिन्छु है। अब कति प्राय मान्छेहरूले मलाई फेरि दिदीबहिनीहरूले सबैले कराइरहनु भएको छ क्या, कराइरहेको छ क्या मलाई, यो दुनियाँ दिवाना लफडा यो त्यो भनेर। त्यसको सङ्गत लागिहाल्यो है, अलिअलि जुठो खाइएको थियो, दिमाग पनि त्यस्तै त्यस्तै भइहाल्यो। हुन त त्यसको जस्तो गोबर भरेको दिमाग त होइन मेरो। शर्मिलाले हजुरलाई गोली हान्छु हान्नुहुन्छ रे त, डर लागेको छैन? डराएको जस्तो देखिन्छ म? डराउँदैन म। कहाँ हान्छ रे गोली? यहाँ हान्छ कि यहाँ हान्छ कि? अब अन्त देखाउँदिनँ होइन। अनि कुन बन्दुकले हान्छ अरे? पेस्तोलले हान्छ कि यति लामो बन्दुकले हान्छ कि यति सानो पेस्तोलले हान्छ कि अनि कुन कलर पेस्तोलले हान्छ अरे? मलाई त्यसले होइन पागलै बनाइसक्यो। यहाँ सुन्ने यहाँ मेरो साथीहरू पनि हाँसेर होइन रिसाएर मर्न आँटिसक्यो कि त्यसले गरेर होइन। ठिकै छ ल गाइस, मैले जति भन्नु थियो मैले भनिसकेँ होइन। अब मलाई बेसी कुरा गर्नु छैन। थोरै यस्तो इन्टरटेनमेन्टको लागि मात्र आएको हो म खासमा होइन, के हुँदैछ हलीचली भनेर। त्यही हो, हाँस उठ्यो के, त्यही भएर मैले हाँसेर पचाइदिएको हो। दराजमा लुकेको त्यो बच्चा बच्चीहरूसँग लुकीमारी खेल्दाखेरिको त्यो वर्षौँ पहिला अगाडिदेखिको भिडियो हो होइन एक त। अनि दोस्रो कुरा, घरमा थकित भएको अवस्थामा एउटा चुरोट चट्ट सल्काएर खाना लागेको भिडियो पोस्ट गरेर चाहिँ त्यसले के देखाउन खोजेको र के बुझाउन खोजेको। 8 टाका होइन 4 टाका भन्ने सुन्नमा आएको छ।
हजुर,
जतिसुकै लाओस् त्यो मलाई मतलबको कुरा भएन, मलाई छैन, मलाई छैन।
तपाईँलाई पश्चाताप छैन?
यदि त्यसलाई मैले रडले, हम्मरले होइन, अर्को के भनेको छ, रेन्चोले हान्न पाएको भए नि छेद विच्छेद गरिदिन्थ्यो त्यसलाई, त्यत्तिकै छोड्दैन थिएँ, त्यत्तिकै छोड्दैन थिएँ।
रेन्चो त त्यसमा तपाईँले हान्न चाहिँ खोज्नु भएको थियो, हान्न पाउनु भएन।
मैले झगडा गर्ने नियतले गएकै होइन, म बिल लिन्छु पैसा दिन्छु भन्ने हिसाब किताबले गएको हो।
हजुर,
त्यो आफैले इँटा उचालेको हो होइन। यसरी उचाल्दाखेरि मैले यस्तो गर्दाखेरि त्यसकै हातले यसरी लागेको, यही त
होइन इँटाले लाग्यो हो कि रडले रेन्चोले लाग्यो त्यो त आउला त रिपोर्टमा त।
त्यो त आउँछ नि, त्यो त हस्पिटलमा।
तपाईँ झुट हुनुहुन्न, सत्य बोल्नु भएको छ।
म सत्य छु, म सत्य छु। रिपोर्टमा रडले हानेको, हम्मरले हानेको, अहिले त खुकुरले हानेको भन्ने पनि आएको छ न्युजमा होइन। म डराउँदिनँ, म डराउँदिनँ। सत्य रिपोर्ट लिएर आओस्, म जहाँसुकै जुनसुकै ठाउँमा जानुपर्छ म जान्छु।
हजुर, अब धेरैले चाहिँ चासो र गुनासोको साथ हेर्नु भएको छ यो घटना के हो कसो हो भनेर, होइन? यसको सत्यता यति हो तपाईँले भन्नु
यति नै हो यसको सत्यता होइन। अब त्यसले मलाई ब्ल्याकमेल गर्न खोजेको हो।
हो।
अब त्यो बाबु खत्री भन्ने दाईसँग पनि त्यसले चाहिँ फोन गरेर, आज बुझेको मैले, फोन गरेर पैसा मागेको रहेछ है। त्यो जुन त्यो दाई मेरो बर्थडे त्यसैले बनाएको होइन, त्यो दाईलाई बोलाएको पनि इन्भाइट गरेको पनि त्यसैले हो। अनि आउनुभयो, खाता लगाइदिनु भयो होइन, हक गर्नुभयो, नर्मली हक गर्नुभयो, त्यो जोसुकैसँग पनि हुन्छ भइरहेको छ होइन। त्यो बर्थडेको बेलामा विस गर्दा हक गर्नुभयो नर्मली। अनि त्यही भिडियो चाहिँ बनाएर त्यसले चाहिँ स्क्रिनसट गरेर, अब मैले त हक हो नर्मल हो भनेर पोस्ट गरेँ टिकटकमा। त्यसले स्क्रिनसट गरेर ट्याक ट्याक स्क्रिनसट गरेर राखेको रहेछ कि, मलाई के थाहा त्यसको मास्टर माइन्ड गेम खेलिरहेको रहेछ मलाई त भित्रभित्रै।
हजुर हजुर।
अनि त्यसैलाई फेक आइडी बनाएर हालिरहेको रहेछ, पत्ता लाग्यो नि त चोर त होइन। अनि त्यो दाइलाई फोन गरेर चाहिँ के भन्दो रहेछ भने, मलाई 5-6 लाख दे दिन्छस् भने, होइन भने यो फोटो लिक गरिदिन्छु धम्की। तर चान्चुनी मान्छे होइन नि त, म्याकुरीहरू जस्तो होइन नि त उहाँ दाई पनि। उहाँ दाई आदरणीय दाईलाई चाहिँ म दाई भनेर सम्बोधन गर्छु है, दाई हुनुहुन्छ, हामीभन्दा एजेड हुनुहुन्छ, दाई नै भन्छु म। कामको सिलसिलाले भेटेको हो, त्यस्तो लप्पन छप्पन केही पनि छैन। उहाँ दाईसँग त्यसरी ब्ल्याकमेल गर्नु भएको रहेछ, गरे रहेछ त्यसले शर्मिलाले। तर त्यो दाई कहाँ मान्थ्यो र, किन दिन्थ्यो र पैसा होइन, दिएन, जसले गर्दा अब त झारे भनेर भनिदिनु भएछ। फेक आइडीमा त ढ्याङ्का ढ्याङ फोटो, त्यो त्यही फोटो, अर्को फोटो छैन फेरि, त्यही बर्थडेको मात्र फोटो छ, हालेर चाहिँ ब्ल्याकमेल गरेको हो।
अनि तपाईँले चाहिँ उहाँको नामबाट पैसा उठाएको, अरूलाई ठगेको भनेर के के भन्नुभएको छ?
ए ठगेको रे, मैले कतातिरबाट ठग्यो रे, कोसँग कति पैसा लियो रे। म जन्मेको काठमाडौँमा, त्यही जुन ठाउँ अहिले त्यसलाई मैले ल्याएर राखेको छु त्यही ठाउँमा म जन्मेर हुर्केको हो। 47 वर्ष मेरो बाबाआमा यहीँ बस्नुभएको हो है। त्यस्तो ठाउँमा मैले ठगेर हिँड्न पर्ने जरुरत मलाई के छ र? 1,80,000 कमाउनुहुन्छ मेरो श्रीमानले, मलाई नपुग्दो केही पनि छैन है, नपुग्दो केही छैन। मलाई यो लप्पन छप्पन गरेर दायाँ बायाँ गरेर अरूको ढाँटेर छलेर खाइ हिँड्नु पर्ने जरुरतको मान्छे होइन। बरु त्यसले चाहिँ कसलाई ठगेको छ, कसलाई ब्ल्याकमेल गरेको छ होइन, कसरी पैसा लिएको छ त्यो मलाई थाहा छ के। मेरो घरबाट बोराको बोरा चामल आउँछ के, मेरो घरमा चामल छैन भनेर पैसा माग्दै हिँड्छ त्यसले, प्रमाण जुटाइदिन्छु म, बुझ्नुभयो नि। मेरो छोरछोरी बोर्डिङ स्कुलमा पढ्छ, महिनाको मैले 22-23 हजार बुझाउँछु दुईवटा छोरछोरीको, त्यसले तिर्न सक्छ? त्यसको औकात कहाँ छ तिर्नेलाई? त्यसको जागिर के छ? म फ्ल्याट लिएर बस्छु, त्यो 4,000को रुममा बस्थेँ भने त्यो 4,000को रुम भाडा तिर्न सक्दिनँ, मेरो 15,000को फ्ल्याटको भाडा तिर्छ त्यसले? ल भन्नुहोस् न। र अर्को कुरा पब्लिकले पनि हेर्नु भएको छ होइन, हेरिरहनु भएको छ सबैजनाले होइन, जज गर्नु भएको छ नि। त्यसले तलदेखि लाउने लुगा त नि मेरो यो एउटा जुत्ता पनि आउँदैन के, जुत्ता पनि आउँदैन, थाहा नि यो त सबैले प्रोफाइल त चेक गर्यो होला होइन। शर्मिला वाइबा, वाइबा होइन राई हो, राई हो त्यो पनि, त्यो पनि शर्मिला राई हो, म पनि शर्मिला राई हो।
अनि तपाईँलाई राई भन्नुभएको छ उहाँले?
त्यसको नागरिकतामा शर्मिला राई छ, मेरो पनि शर्मिला राई छ।
कसरी? हो,
त्यसले तामाङको विरुद्धमा राजावादीसँग मिलेर उ गरेको किन भनेर प्रश्न पनि आएको थियो मलाई, म लाइभ बस्दा। आज म खुलाइदिन्छु होइन। त्यो राई हो नि त, तामाङको त विरोध गर्ने नै भयो। तामाङ मरे मरोस् जेसै गरोस्, मतलबै भएन नि त त्यसलाई होइन। त्यो तामाङको विरोध गरे क्या, त्यही हो कुरा।
हजुर
र अर्को कुरा, अब बेइज्जत जति गर्नु थियो गरिसक्यो। मेरो मान्छे, मेरो श्रीमान त मेरो उसमा हुनुहुन्छ नि त, मैले कन्भिन्स गराएको छु नि त, यस्तो यस्तो हो यस्तो हो भनेर बुझ्नु भएको छ नि त। त्यही भएर मेरो घरबार बचिरहेको छ होइन। बिचरा त्यो दाइलाई चाहिँ अलिकति प्रब्लम भएको छ, त्यो दाइलाई चाहिँ अलिकति प्रब्लम भएको छ होइन। त्यो चाहिँ अर्काको घर व्यवहार चाहिँ सकभर नबिगारोस्, मैले सेकेन्ड भिडियोमा बिन्ती पनि गरेको छु।
हजुर हजुर। अन्तिममा सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ, उहाँलाई तपाईँको विशेष सन्देश केही भन्नुपर्ने छुटेको कुरा?
मलाई साथ सपोर्ट गरिदिनु भएकोमा एकदम मनदेखि नै धन्यवाद भन्न चाहन्छु होइन, धन्यवाद भन्न चाहन्छु।
हजुर।
यसै गरी साथ सपोर्ट गरिदिनु होला। भोलिको दिनमा यसले मलाई काहीँ कतै यस्तै गरेछ भने त म त जान्छु जान त।